Guys, welcome to my vlog. फेरि पनि मेरो दाजुभाइ अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ भन्दै यहाँ यी पँधेरामा आइसकेका छौँ हामी। यहाँ ऊ दुईजना अब आज मुख धुन आँटिरहेको छ, जहिले पनि मुख धुन पाइन्छ भनेर होइन। सर्वप्रथम त सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट है। यस्तो छ है हाम्रो अब हामी चाहिँ नयाँ वर्ष मनाउनलाई गाउँ डुलिरहेको, अब अरू चाहिँ सबैजना सहरतिर छिरे होला, कता कता डुल्न गए, हामी चाहिँ गाउँ डुल्दैछौँ होइन। हामी चाहिँ नयाँ वर्षमा गाउँ डुलेको, अब अरू सब सहर छिरे, हामी चाहिँ गाउँ आएको नि। यस्तो छ, रमाइलो छ। हामी चाहिँ ट्याक्कै बाटो हाम्रो यहाँको बाटो चाहिँ अब ढलान हुँदैछ। यो यताको माथि चाहिँ एकदम पिच भइसकेको छ माथिल्लो रोड चाहिँ है। हामी डुल्दै डुल्दै जान लागेको यता उता, त्यही हो आज नयाँ वर्षको।
यो कुवाको पानी एकदम चिसो यार मा।
कस्तो छ?
हालेको।
अन्त गर्मीमा चिसो त हुन्छ त।
घर भने क्या यार।
जाउँ जाउँ जाउँ, ढिला आउँछ।
धेरै यो
उनीहरू चाहिँ आइसक्यो यहाँ फ्रेस भएर फेरि पनि। अब यतैबाट
यतैबाट यताबाट यताबाट कमले।
कताबाट? यताबाट, यता यता यता, यहाँबाट
यता यहाँ छ त बाटो
ए उनलाई जङ्गलको बाटो के जानु
सर्टकट,
हो।
यो सर्टकट एउटा बाटो हो नि त।
ल जाउँ जाउँ, सर्टकटै जाउँ।
न, सर्टकटै जाउँ। कता हो?
कता बाटो के कता
घुम्न।
घुम्न?
ए घुम्न, ल घुम्नुपर्छ नयाँ वर्षमा घुम्ने, पुरानो वर्षमा
ल ल ल, बुढाहरूको
डोल्ने
डुल्ने हो। पुरानो वर्षमा त 82बाट 83 उक्ले पनि 82को सम्झना जहिले पनि ताजा रहन्छ।
यो चाहिँ हाम्रो जङ्गल हो, 40 मार्ने जङ्गल।
यो चाहिँ हाम्रो जङ्गल हो।
यस्तो यो पनि जङ्गल हुन्छ नि,
हो कि नै?
यो हाम्रो सानो जङ्गल, सानो
यो चाहिँ हाम्रो सानो सानो,
कहाँ हुन्छ
सानो। यो चाहिँ हाम्रो सानो गाडी, यो हाम्रो सानो गाडी।
यो चाहिँ हाम्रो क्युको बस हो। यहाँ हाम्रो क्युको बस हो नि।
ल नवीन डिलक्स हेर्नु सबैजनाले,
कतै जानु पऱ्यो भने सम्झिनु होला नवीन डिलक्सलाई। ओ
यहाँ ढोका पनि खोलिन्छ है।
जाउँ जाउँ जाउँ।
ल जाउँ।
यो पिच यस्तो खतरा पिच भएको छ।
तर पिच चाहिँ राम्रै छ, तर यति यति गर्दै हुन्थ्यो कि सबै है।
त्यो त कहाँ गर्छ त, जो मिटर अनुसार हुन्छ नि।
हुन्छ नि।
डिमान्ड भए पनि अब यहाँ भत्किन्छ नि त छेउछेउमा गर्दाखेरि।
अब भत्क्यो पनि त्यो गर्नै मिल्दैन, त्यो मान्छे हिँड्ने बाटो, त्यो मान्छे हिँड्ने बाटो पेटी
त्यसको लागि केही होला नि त एउटा विकल्प।
ए त्यो साइकल लेन बनाएको होला यो, नत्र साइकलको लागि साइकल लेन होला यो,
एकदम विकसित छ नि त हाम्रो गाउँमा नि। साइकल लेन छुट्टै, बग्गी लेन हो, बग्गी फुटपाथ हो त्यो।
के को साइकल एउटा त फुटपाथ
फुटपाथ हुनसक्छ। हो गुड,
यस्तो छ है। अब
सोच्न चाहिँ राम्रै सोचेर रहेछ है।
खै कस्तो सोचे,
ल आयो एउटा,
अनि
आएर नि गइसक्यो, अर्को आइसक्यो म्याच आलुको
आएर नि गइसक्यो, फेरि अर्को पनि आइसक्यो।
निसान
निसा
ल ए आलु, यही हो आलु, आलु यसपालि आलु नै भयो,
आलु यसपालि आलुको भाउमा गयो,
आलुकै भाउमा
आलु आलु नि भयो।
आलुले आलु खायो।
आलु खायो। लास्टै गर्मी छ यार।
पानी लिएर भने त लिएन नि, एक बोतल पानी लिएर आउनु पानी
एक बोतल त लिएर आउनु पर्ने हो त पानीमा अलिक बिउ कोक एउटा तिमी मगर मेरो लागि चाहिँ बियो
पुगेन।
होइन, नपुग्यो होइन। यसो हो,
ल
राम्रो छ है।
राम्रै छ भनौँ नि, अब नउकिन्जेल त।
कपाल गरेर यहाँको ठिक छ नि, यहाँको ठिक हो।
उताको पिँधे होइन, उताको पिँधे होइन,
यहाँ पास चाहिँ गरिसकेर यही हो।
ओ के
यस्तो पास गरेको
ओ शङ्कर सर जाउँ जाउँ,
छ यसो डुल्नलाई
खाइयो अब यसो घटाउनु पऱ्यो नि अब।
डुलाउँ।
अँ ल ल ल,
हो आइज आइज भने ल ल।
ओ नाति के छ? कमिङ कमिङ
नाति
नाति त हो।
यस्तै छ यही गाउँघर होइन, रमाइलो छ। अब हाम्रो यहाँ तलतिर सुटिङ हुन्छ।
यहाँ नयाँ घर बन्दैछ,
यहाँ नयाँ घर बन्दैछ, भोलि पर्सि जग बस्छ,
6 महिनाभित्रमा नयाँ घर बनिसक्छ।
भोलि पर्सि जग होइन, भोलि नै बस्छ होला हौ यो घरको जग।
ढल थली छ।
यहाँ हाम्रो आमा हुनुहुन्छ, आमाले काम गर्दै हुनुहुन्छ। आमाको काम डेन्जर छ,
यहाँ बा हुनुहुन्छ, बाले नि फेरि अर्को काम गर्दै हुनुहुन्छ।
बा त झन् डेन्जर मान्छे हो। ओ काका के छ?
ऊ यहाँ अर्को छ ऊ। ओहो काका, हामी त यहाँ आयौँ त।
दुल्लाल कम्पनी।
है गर्मी
यहाँ अर्को हाम्रो सौरभ दाईको छोरो छ चङ्खे, चङ्खेले चङ्खे के छ चङ्खे?
पङ्खे। ए यहाँ ल हेर्नुहोस्, यसो त रमाइलो छ है जिन्दगी, यस्तै हो, के गर्नु।
जहिले काम गर्न पाइन्छ नि त, अनि हामी जस्तो
12 महिना बाह्रै काल काम गरिने लेबर सेबर भन्ने
काम गरे गराइ हो।
त्यो चाहिँ के हो रहेछ त्यो जस्तो आएर
त्यो रिजर्भ ट्याङ्की
कहाँ छ,
पानी जमाउने
टोइलेटको ट्याङ्क
कहाँ खोइ?
रिजर्भ सेफ्टी ट्याङ्की हो त, रिजर्भ ट्याङ्की त्यो भने
ए हो र,
यस्तो हो क्या, पानी जमाएर अनि माथि तान्ने, घर ढलान गर्ने, पानी हाल्ने रिजर्भ ट्याङ्की त।
ए बुझेँ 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 मैले बुझेँ।
के छ हिरो? ठिक छ।
यहाँ चाहिँ गाउँमा चाहिँ धमाधम घर बनिरहेको छ है। हामी चाहिँ एकदम डुलिरहेको छ।
ए रिङ बनाउनु, रिङ रिङ यहाँ आउनु, रिङ बनाउनु
रिङ बनाउन आउँछ है यता, आउँछ।
रिङ बनाउन आउँछ तँलाई?
आउँछ।
खै त
हो यहाँ
किन बनाउनु त रिङ?
जाउँ जाउँ, त्यो बनाउनु अहिले आवश्यकतै छैन हौ, भोलि पर्सि भयो।
छ यहाँ।
त्यो टाई खोइ, टाई टाईले हो कि टाईले? आज खुब काम गर्ने मुड चल्यो, जहिले काम गर्न पाइन्छ भने क्या यहीँ भर्ती हुन आँट्यो क्या हो?
अँ यहीँ भर्ती हुने, अब यहीँ भर्ती हुने, काम गर्ने।
हुनुपर्छ, बस्ने होइन
के हो यो त दुइटा हो कि हो?
के हो? ठ्याक्कै थाहा पाइस् त अहिले त दुईजनाको
एकचोटि ढलेर
के दुइटा होइन, सिङ्गल वान हो। कहाँ दुइटा हुन्छ,
दुईवटा हो भनेपछि त मैले भनेपछि पत्याउँ।
कहाँ हुन्छ त्यस्तो होइन।
गर्मी लास्टै गर्मी छ होइन।
के बाउ
कन्टेन्ट त बनाउँदैछौँ, 6 मिनट 22 सेकेन्डको भयो भर्खर।
यो
है दाइ जाउँ जाउँ, यसो डुल्लेको हिँड्दै हिँड्दै डुल्नु पऱ्यो नि त।
ओहो रामलाल दाई,
ए यहाँ त के हो त हौ,
यो घर र यो घर सँगै एउटा त्यो जग बनाएकै नि।
यो ठुलो छ नि त।
त्यो थुप्रै आयो, धेरै परिवर्तन भइसक्यो त नि।
त्यो डिपार्टमेन्टमा हेर्दाखेरि त्यो पनि हो, तर यो मान्छे भनेको त अलिकति फास्ट काम गर्नेमा एउटा चाहिँ
यस्तो नि त, फास्ट काम पनि सामान पनि फास्ट ल्याएपछि काम पनि फास्ट हुन्छ क्या भाइ।
त्यो कुरो होइन, ऊ हेर्नु पऱ्यो, लेन्थ हेर्नु पऱ्यो, डबलै छ,
त्यही त लेन्थ राम्रो, यसको डबल
स्क्वायरमा हेर्नु पर्यो।
स्क्वायर हेर्नु पऱ्यो,
त्यही त,
यसको डबल अनुसार त ढलान हुनु ठिकै हो नि, ढलान रहेछ।
अनि म्यान पावर हेर्नु पऱ्यो, गर्ने तरिका हुन्छ, फरक हुन्छ नि त।
मान्छे पनि हेर्नु त्यो पनि आलु पनि हेर्नु पऱ्यो, आलु
जस्तै अब स्केल लाएर लाइन तानेको र हातैले, स्केल लाएर लाइन तानेको र हातैले तानेको फरक पर्छ नि त
होइन
होइन।
स्टक ल्याएर रहेछ
स्टक माल
यो सिमेन्ट के आलु हो के सिमेन्ट
ढलान है बालुवा
त्यहाँ मेवा फली छ, पाकेको छ है।
लालो मात्र भएर ढल्न त
पनि छ होला नि,
गर्मी छ लास्टै,
अनि
तर गर्मी रहेछ है।
लास्टै गर्मी छ। न हामी खोलामा पुग्न पनि सक्छौँ तर गइँदैन।
हामी जाने अब गएको थिएँ डाँफे खोला।
गएको त्यहाँ डाँफे खोलामा गएर पौडी खेल्ने।
ऊ तामाङनीको प्लास्टर हुन थालिसकेको छ यार, तर घर त राम्रो बनायो यार है।
ए सब,
यो घर तामाङको हो यो।
ए सबको घर बनिरहेको छ ल। यस्तै छ है। अब नयाँ वर्षमा चाहिँ हाम्रो यसरी नै बित्यो। तपाईँहरू कसरी बित्यो कुनी, अब सबैजना डुल्न जानु होला, घुम्न जानुभयो होला। हामी चाहिँ अब गाउँमै घरमै सबैजना डुल्न गएको बेला अब गाउँ कुरेको झैँ भयो।
भनेपछि तामाङनी भनेको बुढाको त्यो बुहारी
हामी तिन युवा चाहिँ गाउँमै छौँ है,
सन्देह बुढाको बुहारी
हामी कहीँ पनि गएनौँ आज नयाँ वर्षमा, के जानु।
कहाँनिर यहाँ गौशाले फार्मको लागि हो
त्यस्तै छ। नयाँ वर्षमा नयाँ सुरुवात भन्दा पनि पुरानो सम्झनामै बित्यो हाम्रो होइन।
सम्झना त पुरानै हो नि।
सम्झना चाहिँ कसको हो?
सम्झना त पुरानोकै मजा छ नि त,
मजा त मजै छ
पुरानो सम्झनामै मजा छ नि होइन।
खै, मलाई पुरानो होइन, मलाई नयाँ चाहिन्छ अब।
नयाँ वर्ष भयो के अरे, नयाँ वर्ष आउने बित्तिकै नयाँ चाहिन्छ भन्ने पनि छैन नि त।
छ कहाँ हुनु त्यस्तो यस्तो हो।
पुरानोलाई समेटेर लिएर जाने हो नि त।
पुरानो यस्तो अब केलाई समात्ने भन्ने कुरो हुन्छ त्यहाँ चाहिँ होइन।
के कुरो भन्ने कुरो हो।
यादहरू चाहिँ पुरानो समात्ने हो, तर कुरा चाहिँ नयाँ नयाँ गर्नु पऱ्यो भन्ने कुरो हो मेरो चाहिँ।
यदि पुरानोले सन्तुष्ट, यदि पुरानोले सन्तुष्टि छ भने त्यसलाई लार्ज अलिकति बढाएर जाने हो।
सन्तुष्टि त्यो केटीको मामलामा चाहिँ हो
केटीको कुरो होइन, सबै कुरो गरेको आफ्नो जीवनको कुरो हो होइन।
होइन, आफ्नो रिलेसन कुरो चाहिँ हो।
मेन कुरो रिलेसनको कुरो त किन चाहियो र नयाँ, पुरानो भएपछि अन्त पुरानो भएपछि
नयाँ नयाँ त चाहिँदैन रिलेसन भन्ने सानै पहिलेको रिलेसनमा
यस्तो रिलेसनमा नयाँ चाहियो,
अझै नयाँ चाहियो
अझै थप्नु पऱ्यो।
योभन्दा अब अपग्रेड हुनु पऱ्यो,
एडभान्स
अन्त प्याक थपे हो र अपग्रेड हुने कुरो त अब दुईजनाको
एउटा अपग्रेड हुनु पऱ्यो।
साथीभाइमा अपग्रेड हुनु पऱ्यो।
समझदारीको कुरोमा अपग्रेड हुने हो।
समझदारी हुनुमा त ब्रेकअप हुन्छ अनि
त्यस्तै हो, जिन्दगी चल्न त चल्या छ, पिरे पिरमा छ भने जस्तो।
दुईजनाको समझदारीमा एउटा जस्तै एउटा मिल्ने कुरा भयो भने ब्रेकअप हुन्छ अनि के हो नि त्यसमा अनि
त्यसमा कम्प्रोमाइज एउटाले गर्नुपर्छ।
कस्तो एउटा त्याग्ने कुरा एउटाको हुन्छ।
बयासी सबै त्यही त म भन्छु त, सबै कुरो चाहिँ
कम्प्रोमाइज रिलेसन जुनसुकै रिलेसनमा कम्प्रोमाइज छ कि, चाहे केटा भयोस् चाहे
छ। त्यो त
कम्प्रोमाइज, त्यसमा कम्प्रोमाइज भन्नु मिल्छ अनि
कम्प्रोमाइज पनि फेरि हदैसम्म कम्प्रोमाइज हो भने चाहिँ फेरि डिभोर्सै गर्नु।
जस्तो दुइटाको एउटा कुरा भयो भने एउटा त्याग्ने मान्छेको एउटा हुन्छ क्या,
जेसुकै होस् त्यो कुरै नगरौँ न।
त्याग्ने त एउटा हो नि, त्याग्ने त एउटा
कसले त्याग्ने भन्ने एउटा कुरा हुन्छ फेरि।
त्याग्ने अब जो गल्ती गलत छ उसले त्याग्नु पर्यो।
अनि
गलत नहुने नि त्याग्नुपर्छ कहिलेकाहीँ सन्तोष।
त्यो त हो कि होइन। जस्तै मानौँ न, म र उसको र उमा उसको गलत छ भने उसले कतिसम्म चाहिँ गल्ती स्वीकार्ने भन्ने कुरो हो क्या।
अब गलत
हद हुन्छ नि त एउटा जे कुरोको पनि हद हुन्छ, अर्को अथवा केही न केही हुन्छ।
त्यो त्यसको नि लिमिट।
जस्तै अब मेरो मनलाई तिमीले बुझ्न सक्दैन, तिम्रो मनलाई मैले बुझ्न सकेको छ अरे।
त्यो कहाँ मन बस्यो भन्दा त्यो पर्यो।
सम्बन्ध बसेपछि बुझ्ने कोसिस त गर्नु पऱ्यो नि, बुझ्नै नसके पनि यसरी यो कारणले चाहिँ उसलाई यस्तो भयो होला, यो कारणले यस्तो भयो होला, यो कारणले मसँग बोलेन होला भन्ने खालको के अरे अन्दाजै होइन कि थाहा नै हुनु पऱ्यो नि त्यो त। किन भन्दा रिलेसन भइसकेपछि त त्यति त थाहा हुनु पऱ्यो,
तर यस्तो नभनिकन त थाहा चाहिँ कहाँबाट
नभनिकन नि थाहा हुन्छ। किन भन्दा त्यो आशय,
अलिकति भाव चाहिँ चाहिन्छ, भाव।
यस्तो कुराहरू
किनभने एउटै कुरो
हामी केटीतिर जायौँ हामी।
होस् नगरौँ
ठिक छ, यो पनि अहिले आउँछ नि 82 83कोमा। किनभने आज सङ्गत गरे भोलि सङ्गत गरे दुई दिनको सङ्गत होइन नि त।
होइन।
अनि कयौँ सङ्गत गरेर कतिचोटि रिसायो होला, के गर्यो होला होइन, हो कि नै?
हो।
त्यही रिसाएको कुरो के कारणले रिसायो भने त अन्दाज गर्न सक्यो नि त।
त्यो भन्नु पनि एउटा ठुलो कुरा हुन्छ क्या, कसरी थाहा पाउने अनि?
भन्नै पर्दैन के, भन्नै पर्दैन। मेरो हिसाबमा जस्तै अब म आज गएर नि आलु खन्छु, भोलि गएर नि आलु खन्छु, जहिले पनि त म आलु काट्दिनँ होला नि त कोदालोले, बुझ्यो?
हो, बुझिसक्यो।
जस्तै मैले आज म यो कुराले रिसाएँ ल मानौँ, अनि भोलि म खुसी भएँ, फेरि पर्सि त्यही कुरो दोहोऱ्यो म रिसाएँ, हो।
भोलि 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 त्यही कुरो दोहोरिनु भएन भने
अनि त त्यो कुरो चाहिँ भाव
आज एउटा गल्ती गर, पर्सि पनि त्यही गल्ती चाहिँ नदोहोरियोस् भन्ने
एउटा त्यो सानो कुराहरूमा चाहिँ
त्यो सानो
कन्सेप्ट
त्यो हो,
सानो सानो ठुलो भन्ने कुरो कोहीलाई अब सानो सानो कुराले गर्दा नै फरक परेको होइन।
डिपली कुराहरू आउँछ भन्नाले यस्तो साना साना कुराहरूमा चाहिँ
त्यही भएर कोही पनि एकदम 100% सिरियस चाहिँ नहौँ यस्तो कुरोमा, रिलेसनको कुरोमा चाहिँ।
रिलेसनको।
रिलेसन भनेको त्यो हो क्या। जस्तै आफूले कति सम्हाल्ने भन्ने कुरामा डिपेन्ड हुन्छ फेरि एउटा सम्हाल्ने भन्नाले कतिसम्म केयर गर्ने, उसको कुरा कतिसम्म मान्ने।
त्यो पनि हो। अनि ऊ कुरो नि हो,
अब जस्तै सुरुमा होइन, जस्तै अब यस्तो हुन्छ क्या, जस्तै फर्स्ट अफ अलमा लभ होइन, लभ पऱ्यो होइन,
मान्ने नमान्ने होइन। अब यो चाहिँ अब हामी बेरोजगारीहरूको कुरो सुन्नु होला तपाईँहरूले, लभमा चाहिँ के के गर्नुहुन्छ हुँदैन भन्ने कुरो चाहिँ हामीले उल्लेख गर्दैछन्,
लभ परिसकेपछि अब के हुन्छ भने अब जस्तै उसले के गर्छ भने फुल्ली कन्ट्रोल।
कन्ट्रोल।
त्यो हुँदैन।
जस्तै अब मेरो लाइफ भनेको त म कतिसम्म सम्हाल्छु भन्ने एउटा कुरामा मेरो छ नि त भित्रबाट। उसको के हुन्छ भने जस्तै उसले मलाई पुरै कन्ट्रोल गरेर आउँछ क्या भित्रबाट, किनभने जस्तै डिपली लभ पऱ्यो उसले मलाई कन्ट्रोल गरेर आउँछ क्या। म बिचमा के भन्छु भने अब जस्तै यो
ल हेर्नुहोस् हाम्रो फाट चाहिँ यति राम्रो देखेको छ यहाँबाट है, एकदम राम्रो छ फाट, खतरा।
उसले यस्तो कन्ट्रोलमा मैले जस्तै बिचमा गएर केही बाधा केही ल्याएँ भने उसले के भन्छ, सम्बन्ध ब्रेक। अनि यसमा
त्यो त सेल्फी सम्बन्ध भन्ने
यस्तो हो के, म चाहिँ के भन्छु खासमा म चाहिँ के भन्छु भने
सेल्फिस भन्दा जस्ट टाइम पास।
यस्तो
जस्तै अब एउटा सम्बन्ध हामीले जोड्यौँ मानौँ न होइन, लभ पऱ्यो हाम्रो यताउता जोड्यो सक्यो होइन, फर्स्ट पोइन्ट सक्यो। भोलिदेखि हामीले बुझ्न थाल्छ, मैले यसो भन्छु मेरो बानी यस्तो छ उस्तो छ, उसले यसो भन्छ यताउता बानी छ यस्तो छ। यदि मलाई चित्त नबुझेको कुरा उसले गर्नु भएन, उसलाई चित्त नबुझेको कुरा मैले गर्नु भएन, पहिलो पोइन्ट। तर त्यसमा फ्यामिली आउँछ, साथीभाइ आउँछ, अथवा यसो नगर उसो नगर भनेर जबरजस्ती गऱ्यो भने त्यो चाहिँ सम्बन्ध टिक्दैन, लङ लास्टिङ जाँदैन।
ह्यान्ड ओभर हो।
त्यो त ह्यान्डओभरै भयो त। अनि 100% उसलाई सुम्पाए जस्तो भयो नि। मेरो रक्सी खाने बानी छ होला मानौँ होइन, रक्सी खायो आफ्नो ठाउँमा ठिक छ, तर उसले बेलुका 10 बजीभन्दा अगाडि घर आइपुग भन्यो भने त त्यो त आउनु पऱ्यो नि त। किन भन्दा उसले त्यहाँ नि कम्प्रोमाइज गरेको छ नि त, उसले रक्सी खान्छ भनेपछि त मान्यता छ नि त, त्यो भन्ने कुरो हो।
त्यो त
अनि फेरि त्यही कुरो दोहोरिनु पऱ्यो दुइटै माझमा। यदि अनि गल्ती गरेको छ भने पछि आफूले छोड्न पनि सक्नु पऱ्यो, छोडाउन पनि सक्नु पऱ्यो, त्यति हो मैले बुझेको भाव।
त्यसमा कि त छोड्ने हो कि त त्यसको सबै गल्तीहरू अँगालेर आफै त्यो गर्ने विकल्प दुइटा भन्दा छैन।
कि त छोडाउने हो, गल्ती स्वीकार्ने हो, त्यो हो।
अहिले
त्यही भने मैले नि, अब सबै कुरो नयाँ चाहिन्छ मान्छेलाई होइन,
नयाँ चाहिन्छ भन्दा नि पुरानै मान्छेले अलिकति भाउदेखि अलिकति केही क्रिएटिभ हुन्छ भन्ने एउटा कुरा।
जस्तै अब सबै कुरा नयाँ मान्ने छ, तर अब सम्बन्ध भने पुरानै जोगाउनुको राम्रो हो नि त।
अनि हिँडे चाहिँ कहाँ हो नि?
म चाहिँ मेरो चाहिँ के छ होला है?
हामी चाहिँ अब डुल्दैछौँ यहाँ होइन, अब सबै जस्तै 82बाट 83मा टेकेको छ है, हामी एकपछि चाहिँ
अनि हिँडे चाहिँ कहाँ हो नि?
म चाहिँ के छु?
हौ
हामी डुलेको अब यता जाने हो, ढलान हुँदैछ, यस्तै हो होइन। अब नयाँ वर्ष भनेको यस्तै हो, कुराकानी गर्यो मनायो। लभ भन्ने कुरो खासै गहिरो जानु हुँदैन, गहिरो जानु हुँदैन।
त्यो थियो होइन, पछि गएपछि एउटा जस्तै
जस्तै अब आफू कतिसम्म डुब्न सकिन्छ त्यहाँसम्म मात्र डुब्ने हो क्या,
पछि गएपछि डुब्न सक्ने भन्दा नि उसले कतिसम्म डुबाउन सक्छ भन्ने कुरामा चाहिँ फरक पर्दो रहेछ फेरि।
होइन त्यो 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 हुँदैन। त्यो गऱ्यो भने चाहिँ डुब्यो फेरि, किनभने भोलि उसले छ्यास्स अलिकति केही भन्दैला अनि के उसले छोडेर जाला अनि उसको यादमा जहिले नि
अब यस्तो हुन्छ, अब जस्तै सुरुमा सुनौँ सुनौँ यहाँ सुनौँ ल, जस्तै अब मैले कहिलेकाहीँ अल्कोहल मेरो अलिकति ओभर हुन्छ, कहिलेकाहीँ कम हुन्छ, त्यो होइन।
हाई हुन्छ। हो
त्यो कुरामा उसले के भन्छ भने
रेकर्ड भइरहेको छ है, फेरि रेकर्ड भइरहेको छ।
त्यही त मैले भने त नि, अब जस्तै मानौँ न हामी समुद्रमा डुबेर फेरि के अरे बाहिर आउँछौँ भन्ने हुन्छ त? हुँदैन नि त।
पौडी खेल्ने अब पौडीमा ल सम्बन्धमा रिलेसन बारेमा छ त।
डुबेर उत्रिने भन्दा नि कतिसम्म डुबेर कतिसम्म उत्रिन्छ भन्ने कुरामा फरक पर्छ फेरि।
त्यही भने अब जस्तै हामी डाँफे खोलामा डुबेर निस्किन सक्छौँ मानौँ न, त्यतिसम्म हुनु पऱ्यो भन्न खोजेको, जे होस् डुबिसकेपछि निस्किन नि जान्नु पऱ्यो भन्ने कुरो हो
हो ल, यहाँ पनि इतिहाससँग भन्ने भएको छ।
मेरो मान्यता चाहिँ। किनभने भोलि त्यही रिलेसनले गर्दा आफ्नो जीवनमा केही घटना नघटोस्, आफूले गर्दा अरूलाई केही असर नपरोस् भन्ने भावना।
यो ढुङ्गा चाहिँ कहाँ ल्याएको छ नि है?
यो उको के अरे उता दोभानको हो,
बरु आउनु पऱ्यो है। हामी कहाँ जानु होला?
गते जाने हो नि त। अनि गते पुलमा छ हाम्रो कन्टेन्ट बनाउने ठाउँ त्यहीँ हो।
ए खोलासम्म जाने?
16 मिनट 16 सेकेन्डको भइसकेको छ भिडियो।
अनि एउटा 16 मिनट 16 सेकेन्ड
अब के कुरामा के टपिकमा कुरा गर्ने ल भनौँ,
अब अपकमिङको
टपिक
म त्यही गर्ने अपकमिङ।
बारेमा कुरा गर्ने अब।
जस्तै हामी चाहिँ त्यही हो, अपकमिङको बारेमा कुरा गर्दा चाहिँ पुरानो जे छ त्यसलाई सम्हाल्दै जसरी नै हामी जतिसुकै नयाँ जेनेरेसनमा आए पनि 82बाट 83मा टेके पनि हामीले 82लाई नै टेको लगाएर 83मा नयाँ कुरा गर्ने हो नि त। खासमा 82मा यस्तो यस्तो भयो यस्तो यस्तो भनेर सम्झना त 82कै हुन्छ नि त।
हो।
83 अब 83 पछि 84 हुन्छ। जति पनि नयाँ वर्ष आए पनि पुरानो पनि याद समेटेर नयाँको सुरुवात गर्छन् मान्छेले होइन।
हो।
हामी चाहिँ अब जसले आफूलाई लागु गर्न सक्दैन उसले चाहिँ बुझाउन सक्छ, यति चाहिँ 100% हो।
हो।
आफू विज्ञ होस् नहोस् होइन, यदि आफूले भोगेको छ भने त्यो कुरामा उसले चाहिँ त्यो मजाले बुझाउन सक्छ।
सक्छ।
हो त्यही भइरहेछ यहाँ हामीमा चाहिँ बेरोजगार कम्पनी, तर बुझाउन चाहिँ एकदम सकिन्छ है। अरूलाई यसो नगर उसो नगर यस्तो गर उस्तो गर भन्न सकिन्छ, तर आफूमा एप्लाई गर्न कठिनाइ छ।
एप्लाई आफूमा छैन।
त्यो चाहिँ 100% हो।
त्यो त 99.99%
प्रायः सबैले बुझेको पनि छ त्यो होइन। जस्तै अब आलुको बोरा यसरी सिउनुपर्छ भन्ने थाहा छ नि त, हामी सिउनलाई हामीलाई गाह्रो छ, त्यस्तै हो।
सिउन त आलु त सकिन्छ मुला।
सक्न त सकिन्छ, नसकिने होइन, तर हामीलाई झ्याउ लाग्छ अप्लाई गर्न, हामीलाई बुझाउन मन पर्छ नि त,
अब प्रोसेस हुन्छ, प्रोसेसमा टाइम लाग्छ,
प्रोसेस हो। त्यही हो, अब यस्तै हो अपकमिङ।
एकैचोटि सकिँदैन।
अपकमिङमा त्यही हो, अब नयाँ सुरुवात गर्दै जानु होला, पुरानोलाई समेटेर झन् पुरानो भएको बिजनेसहरू अपग्रेड गर्दै जानु होला होइन। हामी त यस्तै हो, यहाँ अहिले 2 किलोमिटर हिँडेको छ भने भोलि 4 किलोमिटर हिँड्न सकौँ भनेरै हिँडेको हामी चाहिँ।
पेट घटाउन सकौँ।
पेट घटाउन सकौँ, वेट घटाउन सकौँ।
कमल दाई के भयो? कमलको नि कुरा छ नि त अब यता।
कमलको अब हामीले घटेको वेट चाहिँ कमलमा थपियोस्,
कमल दाईले चाहिँ अब सिक्स प्याकको
सिक्स प्याक बनाउने कमल दाइले
बनाउनु पऱ्यो भने भन्न खोजेँ कि
बनाउनु पर्यो के, 12 प्याकतिर जानु।
कहाँ जानु हो?
यो बाइकलाई फेरि एक्सचेन्ज गर्नु पर्यो,
अपग्रेड भएर एक्सिडेन्ट के अरे
एक्सचेन्ज गर्नु।
ल क्या दामी सिन आएको ल, देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो सिन चाहिँ हाम्रो जङ्गलको बाटोमा चाहिँ पिच भइसकेको छ, एकदम विकसित भइसकेको छ। यहाँ युवा मात्र नभएको हो, किनकि रोजगारीको सिर्जना नभएर सब विदेशीएका छन् प्राय। एक धुरी दुईजना एकजना त गएकै हुन्छन् प्राय। यस्तै छ जिन्दगी। अब 5 खाल 6 3 पिप्लेको एकता बस्ती, एकता बस्तीमा एकता, अब एकता
हाम्रो पाँच खाल छ, एकता छ तर
ए होइन,
त त्यस्तै हो नाममा।
एकता 0% बत्ती चाहिँ
बस्ती चाहिँ 100%
बस्ती चाहिँ
कता यता जाने हो?
यता
यता जाने क्या जाने, कता जाने? यता पुलमा जाने,
होइन खोला जाने भने होइन,
जङ्गलै जाने?
खै जता गयो नि कन। अब ल ल जाउँ, त्यहीँ एउटा
ए झुलुङ्गे पुल जाने हो?
त्यो पुल जाने भने होइन, पूजा छ त नि वार्षिक भने
बनाऊ, यहाँ एउटा बनाउने, उता एउटा बनाऊ, 3 ठाउँमा बनाउनु ल।
पूजा
त्यहाँ पारिपट्टि
यस्तै छ है। अब हामी चाहिँ आज डुलियो, धेरै पछि गाउँ डुलियो हामीले।
यताको त मान्छेमा सबै
त्यो हाम्रो गाउँ पनि तपाईँहरूले देखिसक्नुभयो होला होइन।
गऱ्यौँ भयो नि त।
गर्मी होइन,
गर्मी छ लास्टै।
जस्तो होइन गर्मी भन्दा पनि नयाँ वर्ष मेरो लागि त बकवास
मेन कुरो चाहिँ अब आज नयाँ वर्ष हो। नयाँ वर्षको सबैजनालाई फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु है।
नयाँ छ पक्का
हाम्रो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना
ठिकै चाहिँ
के छ त?
व्यक्त गर्न चाहन्छु है।
होइन गरौँ बिस्तारै।
यस्तो हो कि मेरो सोचाइ चाहिँ के भयो, सुन सुन,
अलिकति यो पक्षमा म अलिकति विक भयो भन्ने एउटा मलाई लागिरहेछ।
नयाँ वर्ष विक भयो।
विक होइन, म चाहिँ विक भए हो कि जस्तो फिल भइरहेछ।
होइन, म विक होइन नि, म अलिकति विक भएको हिजो केही कुरा भएको थियो।
हिजोको प्लानिङले आज फल पायो भन्ने कुरा।
प्लानिङ त गरेपछि त्यो चाहिँ मुभ गर्नु कसको गल्ती हो त्यो?
एप्लाई गर्नु मैले सकिनँ,
नयाँ वर्षको शुभकामना या या गरे।
एप्लाई गर्न मैले सकिनँ। तिनजना जाउँ भने तर तिनजना जान त नमान्ने, अनि के भन्नु, त्यही त
तिनजना जाने कसरी जाने अनि?
यस्तै छ, यस्तै छ।
भान्जा भान्जी आएपछि आश हुँदैन।
अब
आफ त हुन्छ। अब नजाने भन्छ ऊ आफै, अनि
अनि नजाने भन्छ, नजाने भने नजाने सिक्यो अब, सिक्यो
पानी लिएर आउनु पर्ने चाहिँ एउटा मेन मिस्टेक चाहिँ त्यो भयो यार, एक बोतल पानी लिएर आउनु पर्ने छ खाने पानी।
सिक्यो अब
हो आइपुग्यो। कति किलोमिटर छ हाम्रो यो?
आइपुग्यो।
खै कति पो छ, जति भयो नि 20 मिनटको भिडियो भयो।
20 मिनट भनेपछि त
त्यो भिडियो क्यान्सल गरिदिनु अब।
अब अझ अलिकति अब लास्ट टुङ्गाइदिउँ न त,
पुलमा गएपछि त्यो गाडीमा
पुलमा गएर फोटो पनि खिचौँ।
पुलमा गएर टुङ्गाइदिउँ। अब ह्याप्पी न्यु इयर भनेर भनिदिउँ, ए नयाँ वर्षको शुभकामना भनिदिउँ।
तर के यही उमेर घरमा लागेको टी सर्टमा के फोटो खिच्नु है?
ठिकै छ। अब नयाँ वर्षमा सबै कुरो नयाँ हुनुपर्छ भन्ने पनि छैन, नयाँ सोच हुनुपर्छ।
के हुँदैन भने म बसेको छ पेडेको छ।
ल होइन, जाउँ, नयाँ सोच हुनुपर्छ।
हो यस, बिस्तारै जाउँ हजुर।
अरू त पुरानो यस्तै हो है, चिप्लिन नि सक्छ यहाँ है।
फेरि चल्लाको
अँ सुर्ल चिप्ले एकैचोटि पुग्ला फेरि।
पूजा घर पुग्यो अरे।
हामी चाहिँ आइसक्यौँ यहाँ पुलमा डुल्नलाई आएको आज। अब यसो कतै घरमै बस्नु होइन। ह्याप्पी न्यु इयर भन्दा पनि नव वर्षको धेरै धेरै शुभकामना सबैजनालाई फेरि पनि भनेर कतिचोटि भनिसकेँ मैले, तर फेरि पनि म भन्छु किनभने अब कन्टेन्ट हो, खासै बनाउन आउँदैन क्या भ्लग, त्यही पनि बनाउनुपर्छ। खोला नाला यस्तै छ, खै खोला त च्याप्प सुकेछ, खोला नाला यस्तै हो। र अब यहाँ रेस्ट गर्ने हो हामी चाहिँ। अब हामी चाहिँ आइपुग्यो लगभग हाम्रो गन्तव्यमा। त्यहाँ चाहिँ माछा मार्दैछन् केटाहरूले। सर यो चाहिँ हाम्रो झोर्लुङ्गे पुल देख्न सक्नुहुन्छ।
यो दाँतीको होइन
ल है ल, अब चाहिँ लगभग हामी भिडियोको अन्तिममा आइसकेका छौँ। यहाँ चाहिँ अब भाइहरू आइसकेका छन्। अब चाहिँ हामी अन्त्य गर्न गइरहेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहन्छौँ हामी, पुलतर्फ फर्किने कि यता फर्किने?
कता राम्रो आउँछ?
यतापट्टि
खै यता फर्क्यौँ न त, नभए कता राम्रो, यता राम्रो आउँछ।
होइन,
त्यता चाहिँ राम्रो आउँछ हेर्नुहोस्।
ल यतै आइदियो नि त, यता नि ठिकै छ।
यता चाहिँ कस्तो आइछ? ठिकै छ,
ब्याकअपमा।
ल आउँ आउँ, अब टुङ्गाइदिउँ ल।
ठिकै छ।
ल है सबैजनालाई नव वर्षको, यता हेरौँ, यता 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 हेरौँ।
ओ यता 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 यता।
सबैजनालाई नव वर्षको खोइ ह्याप्पी न्यु इयर भने
Happy new year
Happy new year
happy new year सबैजनालाई।
2007
2082 bye bye, 83
2083।
83।
2083 welcome. हामी चाहिँ नेपाली इङ्ग्लिस मिक्स भयो, अन्यथा नमनाउनु होला।
2000। ल अब 2083 राम्रो जाओस् सबैजनाको, हामी तिनजनाको।
ल यति भन्दै अब ल भन,
एकदम बबाल जाओस् भन्न चाहन्छु होइन।
82को गल्ती 83मा नदोहोरोस्, 82को राम्रो काम 83मा एप्लाई गर्दै नयाँ सुरुवात गर्नु होला सबैले होइन।
जस्ट फल।
ल
ल मिठो सम्झना र माया छ सबैजनालाई। Bye bye, happy new year.
bye bye, happy new year.
ल राम्रोसँग मनाउनु होला, बाई।